आजको दिन यति खुल्ला छ साथीहरू, यति छ्याङ्ग रमाइलो छ। अनि धेरै पछाडि आज म खेतमा गोठालामा झरेको छु साथीहरू, त्यसैले भिडियो बनाउँदैछु। अनि तपाईँहरूलाई फेरि पनि मेरो नयाँ दिन नयाँ मिनी भ्लगमा हजुरहरूलाई स्वागत गर्दछु भन्दै यो चाहिँ मैले खेत देखाएँ हजुरहरूलाई है। मैले याङ्लाको खेत नदेखाएको पनि तपाईँहरूलाई धेरै भयो। यस्तो मौसम रहेछ, मौसम नै क्या दामी होइन। यो खेतहरू जोतेको रहेछ कसैले, यहाँ हरियो छ, यो गहुँ आलु कोपीहरू रहेछ साथीहरू। अनि लगभग 11 बजिसकेको थियो। अनि बिचरा हिजो ठिकै खाएको छैन भेडाहरूले होइन। अनि घामले गर्दा होला मैले चाहिँ खोली पनि सकेँ। अनि खोलेर पनि जानै मानेन के यिनीहरू चाहिँ, घामले होला बिचराहरू होइन। अनि मैले चाहिँ यसरी धपाएर लगेँ यिनीहरूलाई चराउनु। हेर्नु न उठ्नै नमानेको। अनि उठ्नै मानेन। अनि त्यो कुटेर मैले चाहिँ लगाएँ होइन, सरर गोठाला गएँ। आजको दिनसँगै रमाउँदै कति घरमा बस्नु होइन साथीहरू, घरमा बस्दा बस्दा पनि वाक्क लाग्छ, हिँड्न मात्रै गाह्रो छ क्या साथीहरू मलाई यो खेतमा आउनु। यो जस्तै अब बिचरा जनावरहरू बोल्न सक्दैन, कति बेला भोक लाग्छ, कति बेला तिर्खा लाग्छ होइन। अनि उनीहरूसित यसो घुलमिल हुनु अनि यो प्राकृतिकहरूसँग रमाउनु असाध्यै खुसी लाग्छ क्या मलाई। त्यो कुनै सहरको महल झलाक मिलेको होइन क्या मलाई। र मन रमाउनको लागि मलाई खुल्ला ठाउँ वातावरण होइन, जस्तै अब के भन्ने, आफ्नो प्रकृतिहरूसँग रमाउँदा नै मलाई चाहिँ बेसरी मजा लाग्छ साथीहरू। अनि भेडा चराउने ठाउँ पनि आइपुगिसकेको छौँ, यही जङ्गलतिर चराउँछौँ नभन्दै म चाहिँ दिउँसो सुतिगएछु। सुतेको त च्याङ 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 गऱ्यो क्या। अनि हेरेको त यो तिनजना भएर बाझ्दै रहेछ क्या। मैले हेरेपछि दुई भाइ चाहिँ अलिक शान्त भयो, यो एकजना चाहिँ अझै पनि जङ्गिरहेछ क्या। हेर्नु न, मैले हेरेपछि अलिक आनन्द भयो। अनि मेरो भेडा चाहिँ हराएर यिनीहरूलाई सोधौँ कि लागेको थियो, यिनीहरू यति साह्रो जङ्गिरहेको थियो नि, त्यही भएर मैले सोधिनँ। अनि म खोज्ने क्रममा लागेँ। त्यसै क्रममा मैले केरा भेटाएँ क्या। उहिलेको बाजे बोजूको कथा सुनेको थिएँ। अनि मैले केरालाई सोधेँ, सुन्नु है साथीहरू, मैले केरालाई सोधेँ, मेरो भेडा हराएको थियो, हजुरले देख्नु भएन भनेको, देखिनँ भन्दै हल्लिन थाल्यो। उसले पनि त्यसै भनेकोले गर्दा यसले सराप पाएर मुखबाट जन्माउनु परेको अरे। त्यसै गरी मैले अर्कोलाई पनि सोधेँ, उसले पनि मलाई त छैन छैन, मैले त देखिनँ भन्दै बोट उसको हात हल्लाउन थाल्यो होइन। तैँले सराप पाएको त ठिकै रहेछ जस्तो लाग्यो, रिस उठ्यो मलाई। त्यसै क्रममा म कन्टिन्यू फेरि पनि खोज्दै खोज्दै लागिरहेँ। अनि मैले ठ्याक्क फुल देखेँ, मुस्कुराउँदै गरेको फुल देखेँ होइन, कोमल, कति शान्त होइन, सुन्दर। मैले यो फुललाई पनि सोधेँ, त्यस्तै प्रश्न सोधेँ, त्यही भेडा हराएको प्रश्न सोधेँ मैले होइन। सुन्नु है साथीहरू। अनि उसले मुस्कुराउँदै भन्यो क्या कोमल मनबाट, हेर न मैले तिम्रो भेडा देखेको छु नि, मलाई एउटा हाँगै त मेरो हाँगा एउटा हाँगै त खाएर यहाँबाट उता गएको छ, तिमी नआत्तिऊ, नआत्तिकन तिमी आराम गर, मनलाई शान्ति बनाएर बस, तिम्रो भेडा यतै गएको छ, अहिले यहीँबाट अघाएपछि फर्किन्छ भनेर भन्यो क्या। त्यसैले त मलाई यो कोमल फुलहरू धेरै मनपर्छ क्या। फुलहरू भनेपछि हुरुक्कै मेरो मनै आनन्द, आफूलाई पनि फुल जस्तै बनाउनु पाएँ होइन, सबैले देख्दा त सुन्दर। अनि उसले भनेको कुरालाई लिएर म चाहिँ आनन्दले सुतेँ क्या, ढुक्क यति राम्रो फुलले कोमल मनबाट भनेको छ नि त, त्यही भएर अनि म सुतेँ। सुत्दा सुत्दै फेरि छडक छिरिक गऱ्यो क्या, आवाज आयो, हेरेको त भेडा आएछ। अनि भेडा पनि आएछ। अनि मैले चाहिँ यसरी नै फर्काएँ यिनीहरूलाई, अब त अघाइछ होला हिँड भन्दै घरतिर ल्याएँ साथीहरू। आजको दिन चाहिँ मैले यसरी नै भेडा र प्रकृतिहरूसँग रमाएर मन खुसी बनाएर दिन बिताएँ साथीहरू। अनि मेरो भिडियो चाहिँ हेर्दा हेर्दै भन्दा भन्दै लामो भइहाल्छ, तर पनि हेर्नु।